डराउनु पर्दैन र केही मान्छेले डराउनु पर्छ जसले यो धरतीको भन्नु छ भने माटो बेचेर खाएका छन्, यो धरतीका पुत्र र पुत्रीहरूको रगत र पसिना बेचेर खाछन् नि त, तिनीहरूको हड्डीको भन्नु छ एक टुक्रा बाँकी रहन्जेलसम्म यो पार्टी लड्छ। उनीहरूले डराउनुपर्छ, उनीहरूलाई हामीले कुनै पनि हालतमा छोड्दैनौँ, छोड्नु पनि हुन्न नि। यो धरतीको भन्नु छ भने पुत्र हो, कोही पनि नागरिक हो भनेपछि अनि मतलब यो देश लुटेरा र भन्नु छ जनता लुटेराहरूलाई पानीको सातला मुनि पसे पनि छोड्नु हुँदैन, हामी छोड्दैनौँ।
अनि जमिन के छ भन्दाखेरि बाँझो छ, युवा सबै कहाँ छन् भन्दाखेरि विदेश छन्। अनि असार 15 धान दिवसमा मन्त्री राष्ट्रपति तपाईँको के अरे गमलामा धान रोप्छन्, गमलामा धान रोप्छन्।
फोटा खिचाउँ त्यही पनि।
अनि हाम्रो देशमा तपाईँको भोकमरी हल हुन्छ, गरिबी हल हुन्छ। अनि यिनले के शिक्षा दिइरहेछन् त? नेपालको राजनीति गलत शिक्षा दिइरहेको दियो। त्यसो भएर हामीले के गर्यौँ भन्दाखेरि बाँझो जमिन अबको के हो भन्दाखेरि क्रान्ति भनेको के भन्दाखेरि उत्पादन होइन। हाम्रो देशमा हल नभए विषय यो हो नि त होइन। युवा पनि छन् विदेशमा, तपाईँ अरूको स्याउ फलाउन सक्ने, अरूको फुलबारी तपाईँको त्यो चार्न सक्ने होइन, अरूको तपाईँ भैँसी हेर्ने र घाँस काट्न सक्ने। आफ्नै गाउँघरमा आफ्नै घरतिर तपाईँको भैँसीको घाँस काट्न सकिँदैन होइन, आफ्नै हिलो सर्न सकिँदैन। यो के हो भने नेताबाट सुरु गर्नुपर्छ भन्ने छ। र हाम्रो महासचिव आफै दैनिक 3-4 घन्टा तपाईँ दैनिक श्रममा हुनुहुन्छ।
विप्लव भन्दा पहिला चाहिँ जङ्गलभित्र लुकेर बस्छन् अरे, आएर घरमा बम पड्काउँछन् भन्थे सर। अहिले विप्लव चाहिँ खेतका गडा गडामा भेटिन थाले। अब यो मान्छेको मानसिकता पनि अझै पनि डर त तपाईँहरूप्रति छ, तर तपाईँहरू खेतमा भेटिँदा चाहिँ अब डर मान्नु पर्दैन कि भन्ने पनि आभास भएको छ मलाई चाहिँ। अनि यो जनतालाई चाहिँ कसरी आभास पार्नुहुन्छ नि? आज चाहिँ यहाँ खेतको गडामा भेटिनु भएको छ, कारण चाहिँ के रहेछ सर?
गर्यो भन्दाखेरि नेताले गर्यो भन्ने भाषा छ नि, सायद तपाईँ सुन्नु।
एकदम।
अनि साँच्चै नेताले गरे हो। किन गरे भन्दाखेरि काम नगर्ने, अनि बसी खाएपछि त तपाईँ चाहिन्छ नि, अनि मैले तपाईँसँग माग्नु पर्यो, तपाईँले पनि कहीँ न कहीँ भ्रष्टाचार गर्ने हो नि त। यसको अन्त्यको लागि पहिलो कुरा सरम हो। सरम बिगर संसारै छैन। सरम हो, उत्पादन हो। यो भाष्य नेपाली जनता जबरजस्ती लिनुपर्ने भयो, फटाले उल्टो हालिदिए होइन, यता एनजिओ आइएनजिओ फटा भन्नु न, देश बिगारे लुटे खाए। यसलाई अब हामीले भाषण गरेर सम्भव छैन, व्यवहारबाट। हिजो हामीले बन्दुक बोकेर राजतन्त्र फाल्यौँ, अहिले कृषि क्रान्ति गरेर समाजवाद ल्याउँछौँ र नेपाललाई आत्मनिर्भर बनाउँछौँ। मेन उद्देश्य यही हो।
हिलोमा लतपतिया मान्छे हुन्छ नि, हिलोमा लतपतिया मान्छे देख्यो भने घृणा गर्छन् कि नेताहरूले, कर्मचारीले घृणा गर्छन्। अझ त्यतिको कोही पत्रकारले पनि गर्छन् होला, तपाईँलाई मैले भने होइन, पत्रकारले पनि घृणा गर्छन्। तर त्यो हिलो तल हिलोबाट फलेको जो स्याउ धान जो तपाईँको दुध जो छ नि, त्यही मजाले खानको निम्ति लुसाचुनी भएको छैन कुर्सीमा प्रधानमन्त्रीको होइन।
यो अंशमा पर्ने भयो। छ हो।
अनि त्यो तपाईँ शरम पछाडि किन हट्ने नेताहरू होइन? मन्त्रीहरू शरमबाट पछाडि किन हट्ने होइन? मन्त्रीले तपाईँ तारे होटलमा दैनिक तपाईँको करोडौँ पर राज्यको त्यो पैसा त्यो खर्च नगरेर टाइमलाई मन्त्रालयमा निश्चित टाइम जाने, तपाईँको बारीमा गएर हुँदैन, अरू केही तपाईँ शिक्षा दिए हुँदैन। यो हामीले के हो भन्दा शिक्षा सिकाउनु खोजेको पार्टीले, यो तपाईँको एउटा सन्देश दिन खोजेको।
कसलाई दर्शकवृन्द, म अहिले यो कसेनी जो खोलाको आसपासमा छु, ढिकमा छु। अब यहाँ चाहिँ एकदम राम्रो जस तपाईँहरूले सर्टकटमा बुझ्नु पर्दा विप्लव भन्ने धेरैले बुझ्नुहुन्छ दर्शकहरूले पनि। अब विप्लवले यो जो बनाइरहेको छ यो खेत चाहिँ अहिले यहाँभन्दा अघिल्लो पटक म आउँदा यो पुरा मकै रोपेको थियो, सायद मकै उत्पादन भएर पनि यो तपाईँ देख्न सक्नुहुन्छ।
आलु थियो हाम्रो हजुरलाई,
अहिले चाहिँ धान खेती गरिरहेको छ, यो तपाईँ माथि देखाइदिनुहोस्। अब उहाँ माथि बिउ तान्दै हुनुहुन्छ, कोही यहाँ महिलाहरू बिउ तान्दै हुनुहुन्छ, उहाँहरू विप्लव, हाम्रो विप्लवका साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ आफै बाउसे भएर आफै कोदालो समातेर काम गरिराख्नु भएको छ। यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मजासँग रोप्दै हुनुहुन्थ्यो। अब उहाँहरूले आफैले गर्नुभएको छ यो बाँझो खेतलाई। उहाँहरूको कन्सेप्ट चाहिँ बाँझो खेतलाई चाहिँ बाँझो छोड्नु हुँदैन, जग्गामा चाहिँ उत्पादन गर्नुपर्छ, उत्पादन चाहिँ नेतृत्व तहले पनि सिक्नुपर्छ। हामी चाहिँ कृषि प्रधान देशको नागरिक भन्ने, अनि हामीले चाहिँ खेतहरू बाँझो छोड्नु हुँदैन भन्ने, त्यही होइन सर सन्देश हजुरहरूको।
एकदम त्यही।
अनि
योद्धासी अब नेकपाको केन्द्रीय सदस्य, अहिले उत्पादनको पनि सदस्य
ए तपाईँहरूको कार्यक्रमै अहिले उत्पादनतिर मात्रै हो?
हो। हाम्रो होइन, तपाईँको होइन, तपाईँ हामी सबैको देशको भन्नु न।
अनि यसको बारेमा चाहिँ यो जो तपाईँहरूको जो अहिले कार्यक्रम चलिरहेछ नि, यसको बारेमा छोटोमा मलाई बताइदिनुहोस्।
यस्तो छ, अब अघि पूर्वोक्त साथीले भनिसक्नुभयो होइन, यो दुईटा भाष्य छ कि नेपालमा। जस्तै म एउटा युवा पनि हुन त एउटा पार्टीको केन्द्रीय सदस्य त भएँ, तर म युवा पनि हो, यही देशको नागरिक पनि हो कि। म जस्तै लाखौँ मान्छे विदेशको खाडीमा छन्। अनि भाष्य कहाँ छ भन्दाखेरि नेपालमा केही पनि गर्न सकिँदैन, विदेश भन्छन् कि। एउटा दोस्रो कुरा, यो भाष्य कहाँ गयो भन्दाखेरि यो विदेशी भाष्य चाहिँ नेपालमा घुसेर जबरजस्ती युवाभरि विदेश, नेपालको जमिन बाँझो हुने भयो। यो जमिन बाँझोलाई उर्वरा बनाएर फेरि एकचोटि नेपाली जनतालाई चाहिँ कृषितिर फर्केर आत्मनिर्भर बनाउने नीति अन्तर्गत हामी चाहिँ यहाँ खेतमा छौँ। यो हो कारण परिवर्तन हो।
ए
जस्तै मान्नु हिजो म चाहिँ हिजो बन्दुक बोक्थेँ कि, होइन। मैले चाहिँ तपाईँको हजारौँ लडाइँ लडेँ म हिजो होइन। तब म चाहिँ 58 सालदेखि रेगुलर मैले बन्दुक बोकेँ। 65मा आएपछि 63मा आएपछि पार्टीले बन्दुक बिसा भनेर म बसेँ। अहिले यो बन्दुकको ठाउँमा अहिले म मेरो हातमा ट्र्याक्टर छ कि अथवा बिउ छ। यो किन हो भन्दाखेरि हिजो हामीले बन्दुक बोक्यौँ र एउटा सामन्ती राजतन्त्र फाल्यौँ होइन। सामन्ती राजतन्त्र फाल्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताको छोरो राष्ट्रपति भयो। अहिले हामीले खेतमा क्रान्ति गऱ्यौँ भने के हुन्छ भन्दाखेरि नेपालमा चाहिँ अभाव र अशिक्षा जो छ नि, अभाव छ नि, जो चाहिँ विदेशबाट आउने हामीले खाइराखेका छौँ, त्यो नेपालमा एकचोटि उत्पादन गरेर कृषि क्रान्ति गरेर नेपाललाई आत्मनिर्भर बनाउने, अर्को देशलाई चाहिँ यहाँको चाहिँ चामल दाल तेल तरकारी दिने क्रान्ति गर्दैछौँ। मेन यिन दुईवटा भाषा एउटा यो। तेर्सो भनेको के हो भन्दाखेरि नेपाल जस्तो ठाउँ विश्वमा कहीँ छैन कि, छैन नि त।
छैन हो,
हाम्रो चाहिँ साधन स्रोत जुटायौँ भनेपछि तपाईँ एक घन्टामा हिमाल होइन, एक घन्टामा तराई, एक घन्टामा पहाड भनेपछि तपाईँको सात समुद्र पारीबाट माटो ल्याएर मान्छेले चाहिँ फुल रोप्छ कि होइन।
तराई एकदमै
हाम्रो त तपाईँको रक्षणमा तरकारी फल्छ। तर के छ भन्दाखेरि नेपालका नेता नालायक भएका कारणले जनताले दुःख पायो। एक दोस्रो कुरा के हो भन्दाखेरि यो क्रान्ति नै हो, यो कृषि क्रान्ति हो होइन। महासचिवले बारम्बार भन्नुहुन्छ, प्रवक्ताले बारम्बार भन्नुहुन्छ। हामी पनि के गर्दैछौँ भन्दाखेरि नेपालमा भ्रष्टाचार भयो कि, भ्रष्टाचार के गरी भयो भन्दाखेरि कसले गर्यो भन्दाखेरि नेताले गर्यो भन्ने भाष्य छ नि, सायद तपाईँ सुन्नु।
एकदमै
अनि साँच्चै नेताले गर्यो हो। किन गर्यो भन्दाखेरि काम नगर्ने, अनि बसी खाएपछि त तपाईँ चाहिन्छ नि, अनि मैले तपाईँसँग माग्नु पऱ्यो, तपाईँले पनि कहीँ न कहीँ भ्रष्टाचार गर्ने हो नि त। यसको अन्त्यको लागि पहिलो कुरा सरम हो। सरम बिगर संसारै छैन। सरम हो, उत्पादन हो। यो भाष्य नेपाली जनता जबरजस्ती लिनुपर्ने भयो। फटाले उल्टो हालिदिए होइन, यता एनजिओ आइएनजिओ फटा भन्नु न, देश बिगारे लुटे खाए। यसलाई अब हामीले भाषण गरेर सम्भव छैन, व्यवहारबाट। हिजो हामीले बन्दुक बोकेर राजतन्त्र फाल्यौँ, अहिले कृषि क्रान्ति गरेर समाजवाद ल्याउँछौँ र नेपाललाई आत्मनिर्भर बनाउँछौँ। मेन उद्देश्य यही हो।
हस्, धन्यवाद सर। हस् हस्।
धन्यवाद।
छोटो कुरा छ होइन। अब राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्ष चलिरहेको छ होइन, यो चल्ने प्रक्रिया नै हो। कहिलेकाहीँ के हुन्छ भने अलिक बढी जोड राजनीतिक सङ्घर्षमा हुन्छ, कहिलेकाहीँ वर्ग सङ्घर्षमा हुन्छ। हामी दुइटै बाटोमा अगाडि बढेको कुरा भयो, यो कुरा एकदम प्रश्न छ। अनि दोस्रो कुरा चाहिँ हामीबाट डराउने भनेको के हो भने जनताका दुश्मनहरू डराउँछ, राष्ट्रका दुश्मनहरू उनीहरू हामीबाट डराउने कुरा भयो। तर जनताले डराउनु पर्दैन नि, जनताका सहयात्री हौँ होइन। हामी जनताकै निम्ति र यो देशकै निम्ति यत्रो सङ्घर्ष गरिरहेका हौँ।
अनि यो तपाईँहरू चाहिँ अब त्यत्रो पोलिटिक्समा लाग्नुभयो, त्यत्रो तपाईँहरू द्वन्द्वकाल, द्वन्द्वकाल, सङ्कटकाल, के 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 काल पनि पार गरेर अहिले चाहिँ अब कृषि क्रान्ति गर्छु भन्दै अब यहाँ आउनु भएको छ। यसले दिन खोजेको, गर्न खोजेको काम र दिन खोजेको सन्देश चाहिँ के हो सर?
हामी निरन्तर रूपले वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष र उत्पादनका निम्ति सङ्घर्षको कार्यक्रम अन्तर्गत अगाडि बढिराखेका हौँ होइन। र अहिलेको यो पछिल्लो च्याप्टरमा हेर्दाखेरि यो उत्पादनको निम्ति सङ्घर्षको कृषि क्रान्तिको कार्यक्रमलाई लिएर हामी अगाडि बढिरहेछौँ र देशैभरि हाम्रो पार्टी बढिरहेको
आलु पनि बेच्नुभयो सिजी ग्रुप, चौधरी ग्रुपलाई आलु पनि कति कुइन्टलै बेच्नु भएछ?
छ। 2 लाख किलो, 2 लाख क्विन्टल हो, 2 लाख मतलब लगभग 50 लाखको आलु गयो, यहाँबाट पनि गयो हाम्रो, यहाँबाट पनि हामीले बेच्यौँ, देशैभरिबाट बेच्यौँ र 50 लाख जतिको एकचोटिको आलु मात्रै हाम्रो आम्दानी भएको।
ओहो, त्यत्रो आलु उत्पादन गर्नुभयो। सायद यो जग्गाबाट पनि गयो कि त्यो आलु? ए, अनि तपाईँले यो यहाँ चाहिँ जग्गा कति जग्गाको क्षेत्रफल चाहिँ कति छ सर?
यो अनुमानित 5 बिघा जतिको छ, 5 बिघा
5 बिघा। 5 बिघामा पुरै कतिवटा खेती गर्नुहुन्छ नि यसमा?
होइन। यसमा अहिले खास गरी तिनवटा बाली भयो होइन। तिन तपाईँको आलु खेती भयो, अनि मकै खेती पनि भयो, धान खेती पनि भयो, गहुँ पनि भयो, यस्तो छ। र यसलाई अलिकति मल्टिपर्पजको रूपमा विकास गर्न खोजेको छौँ हामीले।
भन्नाले अब विप्लवहरूलाई खोज्नलाई कहीँ जङ्गल कुद्नु पर्दैन, कहीँ गएर कुद्नु पर्दैन, सिधै खेत खेतमा आयो भने
एकदम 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 हो नि। अब अहिले एकदम भेटिन्छौँ हामी असारभरि के छौँ भने हाम्रो नेताहरू सबै असारमा छौँ, के अरे असाढे खेतीमा छौँ हामी।
यसरी भेट्नु होइन सर? ए, हाम्रो नेत्र विक्रम चन्दजी पनि
हाम्रो एकदम एकदम हाम्रो कस्तो हो भने तपाईँको अहिले राजनीतिक सङ्गठनात्मक कामहरू अहिले यो बिचमा हुँदैनन्। एक महिना असारको महिनाभरि साथीहरूको निजी काम, जनताको काममा सघाउने र हाम्रो सामूहिक उत्पादनमा अगाडि बढाउने यो केन्द्रीय नीति अन्तर्गत एक महिना हाम्रो अलरेडी बिदा हो सङ्गठनिक काममा हो।
हजुरको घर चाहिँ यहीँ त होइन होला?
मेरो यहाँ वीरेन्द्रनगर 3 नम्बरमा पर्छ अनि हो यहाँ खटिएछु म लागेको छु।
ए, उहाँदेखि यहाँ चाहिँ अहिले चाहिँ यहीँ खटिनु भएको छ। ए, अब तपाईँले चाहिँ अब जनतालाई दिने सन्देश अनि तपाईँको पार्टीको कन्सेप्ट, अबको धारणा र अनि जनताले चाहिँ बुझ्नुपर्ने, तपाईँहरूसँग चाहिँ डराउनु पर्दैन है भन्ने खालको एउटा त्यो खालको सन्देश र तपाईँहरूले अब आगामी दिनका तपाईँहरूका क्रियाकलापहरूको बारेमा छोटोमा प्रश्न पारिदिनुहोस् न।
छोटोमा मैले के भन्छु भन्दाखेरि तपाईँको यहाँ दुई तिनवटा कुराहरू छ होइन। पहिलो कुरा के हो भने यो देशको राजनीतिक पार्टीहरू कस्ता भए भन्दाखेरि जनता बेचेर खाने भए, युवाहरूलाई बेचेर खाने भए होइन, त्यसपछि गएर तपाईँको भ्रष्टाचार गरेर खाने भए, कमिसन र दलाली गरेर खाने भए, यिनका पार्टीहरू र यिनका नेताहरू र सत्ता सम्हालिरहेका मान्छेहरू, अझ त्यहाँभित्रको पनि मुठीभर मान्छेहरूले यसरी खाने भए। त्यसो हुनाले देश के हुने भयो, परनिर्भर हुने भयो। जनता कस्तो हुने भयो भन्दाखेरि गरिब र भिखारी हुने एउटा स्थिति पैदा भयो। त्यस कारणले त्यसलाई निकास ल्याउनका निम्ति नेपालले अवलम्बन गर्नुपर्ने पहिलो शर्त भनेको कृषि क्रान्ति हो। र कृषिलाई हामीले भन्नुहुन्छ भने उत्पादनको जो प्रक्रिया छ यो प्रक्रियामा व्यवस्थित रूपले अगाडि बढायौँ भनेपछि कम्तीमा पनि हाम्रो देशमा 7 करोड जनतालाई खाना पुग्छ हाम्रो जमिनले। तर अहिले हामी 2 करोड पनि मान्छे छैनौँ नेपालमा। त्यसले भन्नुहुन्छ भने तपाईँको अरबौँको खरबौँको खाद्य पदार्थ बाहिर लिएर खाने गर्छ नि त, परनिर्भर हुने एउटा स्थिति छ नि। त्योबाट हामीले देशलाई आत्मनिर्भर बनाउन खोजेको हो र हामी पार्टीलाई आत्मनिर्भर बनाउने, कार्यकर्तालाई आत्मनिर्भर बनाउने र जनतालाई पनि सँगसँगै जोडेर आत्मनिर्भर बनाउने। म रमाइलो एउटा प्रसङ्ग भन्छु। म यहाँ आएको 4 दिन जति भयो, कन्टिन्यू खटिरहेको छु।
4 दिन।
यहाँ गाउँको दिदीबहिनीहरू दैनिक कस्तो छ भने 10 देखि 15 जना जति हामीसँग यहाँ सहकार्यमा हुनुहुन्छ। उहाँहरूलाई हामीले दैनिक भन्नुहुन्छ भने 8 घन्टा काम गरे बापत 500 रुपियाँ दिन्छौँ र दिउँसो एकदम नास्ता दिन्छौँ हामी। हाम्रो अहिले हाम्रो पार्टीको तर्फबाट दैनिक कस्तो छ भन्दाखेरि तपाईँको अब 15 जना भनेपछि 7,500 रुपियाँ अहिले गइरहेको छ गाउँमा। हाम्रो अहिलेसम्म भन्नुहुन्छ भने 7 21-22 हजार भयो। हामीले 5-6 दिन जति लाग्दाखेरि हाम्रो 35-40 हजार रुपियाँ एउटा सिजनमा मात्रै पब्लिकले रोजगार दिएको छ। यो कुन पार्टीले गरेको छ? यहाँ कोही काङ्ग्रेसले भन्नुहुन्छ भने जनतालाई यसरी रोजगार दिएछ, कोही अरू भन्नुहुन्छ एमाले भित्रको मान्छेहरूले दिएछ, अरू कुनै पार्टीको मान्छेहरूले दिएछ। हामीले रोजगार दिएछ। उद्यम छ, यो नुन तेल चामल आधारभूत रूपले खर्च टारिरहेका छन् गरिब गाउँका दिदीबहिनीहरूले, गाउँको जनताले त्यो गरिरहेका छ। खैरो विद्यालयले पनि त्यस्तो गरेन। हामी यसलाई व्यवस्थित रूपले गर्दैछौँ र हामीले मतलब पार्टीलाई आत्मनिर्भर, जनतालाई आत्मनिर्भर बनाउने कुरा, नेता र कार्यकर्तालाई आत्मनिर्भर बनाउने कोष अन्तर्गत भन्नुहुन्छ भने यो सन्देश दिन खोजेको, यो कुरा एकदम क्लियरै छ होइन। एउटा यो छ। अर्को चाहिँ डेभलपबाट डराउनु पर्दैन नि, मैले अघि पनि भने डेभलपबाट डराउनु पर्दैन, नेकपाबाट डराउनु पर्दैन र केही मान्छेले डराउनु पर्छ जसले यो धरतीको भन्नुहुन्छ भने माटो बेचेर खाएका छन्, यो धरतीका पुत्र र पुत्रीहरूको रगत र पसिना बेचेर खाएछन् नि त, तिनीहरूको हड्डीको भन्नुहुन्छ एक टुक्रा बाँकी रहन्जेलसम्म यो पार्टी लड्छ। उनीहरूले डराउनुपर्छ, उनीहरूलाई हामीले कुनै पनि हालतमा छोड्दैनौँ, छोड्नु पनि हुन्न नि। यो धरतीको भन्नुहुन्छ भने पुत्र हो, कोही पनि नागरिक हो भनेपछि मतलब यो देश लुटेरा र भन्नुहुन्छ जनता लुटेराहरूलाई पानीको सातला मुनि पसे पनि छोड्नु हुँदैन, हामी छोड्दैनौँ। त्यस कारण तिनीहरूले डराउनुपर्छ, तिनीहरूले डराउनुपर्छ, जनताले डराउनु पर्दैन। जनताको साथमा छौँ हामी, सारथी छौँ र हामी सहयोग गर्छौँ, यति कुरा गर्छौँ अहिले।
अब लास्ट प्रश्न सोधेँ सर, नाइ र यस अर नोमा उत्तर दिनु होला। 84मा चाहिँ तपाईँहरूको चुनाव लड्ने उसमा हुनुहुन्छ या हुनुहुन्न?
होइन, चुनाव लड्ने हामी सङ्घर्षमा जाने, जनताको बिचमा जाने, एकचोटि फेरि जनतासँग पनि हामी अनुमोदित हुने, उहाँहरूलाई पनि रिक्वेस्ट गर्ने, हामीलाई सहयोग गर्नुहोस्, हामी यो देश बनाउँछौँ र हामी जनतालाई समृद्धितिर लैजाँदैछौँ, कुशासनको अन्त्य गर्छौँ र सुशासन बनाउँछौँ र देशमा समाजवाद बनाउँछौँ र यसकारण हामीलाई सहयोग गर्नुहोस् भन्ने तपाईँहरू मार्फत म अपिल पनि गर्न चाहन्छु।
लड्नुहुन्छ।
पत्रकार साथीहरूले सपोर्ट पनि गर्नु पऱ्यो र आम जनताले हामीलाई सपोर्ट गर्नु पऱ्यो, मद्दत गर्नु पऱ्यो भन्ने मलाई लाग्छ। यति कुरा गर्छु। र यसको अहिले जहाँसम्म अलिकति विवादको कुरा जो छ नि तपाईँको, यो जग्गाको विवादको भन्ने कुरा छ, विवाद केही छैन यहाँ होइन। हामी एकदम प्रश्न के गर्न चाहन्छौँ भन्दाखेरि होइन, विद्यालयलाई समस्या पऱ्यो, त्यहाँका बालबच्चाहरू पढ्ने समस्या पऱ्यो, पढाउनु समस्या पऱ्यो, अनि भौतिक संरचनाको समस्या पऱ्यो भनेपछि नेकपाले जिम्मा लिन तयार छ। हाम्रा अभिभावक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले विप्लव पार्टीले गर्यो यस कारण बिग्रियो भन्नेतिर नसोच्नुहोस् न, किनभने तपाईँहरूको विद्यालयमा कस्तो छ भन्दाखेरि एक प्रकारको धमिराहरू छ, शैक्षिक क्षेत्रमा धमिराहरू छ, यो देशभित्र धमिरा छ। यो धमिराले के गर्यो भन्दा देश सिद्ध्यायो, धमिराले संस्था सिद्ध्यायो, धमिराले विद्यालय सिद्ध्याउने खालको खतरा छ। त्यसबाट तपाईँहरू सचेत हुनुहोस्। यो पार्टीले भन्नुहुन्छ तपाईँहरूको विद्यालय बिगार्ने कुनै पनि मनसाय बनाएको छैन। एउटा यो कुरा भन्नुहुन्छ उहाँहरूलाई सबैलाई प्रश्न भनिदिनुपर्छ होला एउटा यो। दोस्रो कुरा के हो भने अनावश्यक भन्नुहुन्छ भने यो जमिनमा कसैले दावा विरोध जिकिर गर्नुपर्ने केही छैन।
कसैले भन्नु छैन यहाँ दावा विरोध गर्नुपर्ने छैन, हामीले केही पनि बिगारेका छैनौँ र बरु बनाउने कोर्स अन्तर्गत हामी अगाडि बढिरहेका छौँ। न हामी यो प्रश्न गर्न चाहन्छौँ। तेस्रो कुरा के हो भने बिचको अलिकति एउटा सङ्क्रमण कालमा हाम्रो जमिनहरू अलिकति यहाँ बाँझो रह्यो। बाँझो रहेपछि के हो भन्दाखेरि विद्यालय र अमुक मान्छेहरूको बिचमा सम्झौता भएपछि करिब धेरै काठहरू उठ्या छ होइन, तपाईँको सिसमको काठहरू उठ्या छ, खैरहरू उठ्या छ, लगायतको अरू भन्नु थुप्रै काठहरू उठ्या छ। त्यसको हिसाब किताब गर्नुपर्ने छ। हामी अलिकति छलफल गर्छौँ र टाइम मिलाएर गर्ने कुरा हो। र हामी के अपिल गर्न चाहन्छौँ भने तपाईँ समृद्धिको पक्षमा हुनुहुन्छ र स्वाधीनताको पक्षमा हुनुहुन्छ भने, उत्पादन गरेर त्यसलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू आउनुहोस्, तपाईँहरूसँग सहकार्य गर्न हामी तयार छौँ र देशलाई भन्नुहोस् समृद्धि र विकास प्रक्रियामा अगाडि लगाउँ भन्ने म यो अपिल पनि गर्न चाहन्छु। यति कुरा गर्छु। धन्यवाद।
हस् सर, हस्, धेरै धेरै धन्यवाद हजुर।
Thank you, thank you, thank you, thank you. ल के अरे साहब।